1980को दशकमा बेलायतका राजकुमार चार्ल्स यस ठाउँमा आएर अथवा चरणसिंह थुम्कीमा बसेर धेरै दिन बिताए र यस ठाउँको गजबले प्रशंसा गरे। त्यसपछि त के नै पो चाहियो र, पर्यटकहरूको ओहिरो बन्यो। हाल त यस ठाउँमा भएको स्काई वल्कले पर्यटकहरूको मुख्य केन्द्रबिन्दु नै बन्न पुग्यो।
पुरा डराइरहेको छु ऊ। पूजन राईको यस्तो एक्सप्रेसन is
होइन, अब यस्तो छ नि त, मजाले यो भुइँमा हेर्दै हिँड्ने हो क्या, यो यसमा नि मजा ल्याउने हो नि त यो भनेको त।
हो। मेयर हर्क साम्पाङजीले बनाउनु भएको श्रम संस्कृति पार्क केही समय अगाडि चाहिँ त्यहाँ अत्यन्तै धेरै पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू त्यहाँ जाने गर्नुहुन्थ्यो।
नमस्ते, म पूजन राई, साथमा जुनु लिम्बू। अब भने हामी भेडेटारको केही दिनको बसाइसँगै भेडेटारको पेरिफेरीमा रहेको सुन्दर ठाउँको यात्रा गर्नेछौँ। अबको केही दिन यहाँहरूसँगै भेडेटारमा रहेर समय बिताउनेछौँ। कृपया साथ दिनुहोला है।
आज चाहिँ हामी विराट चोकबाट चाहिँ निस्किसकेका छौँ, भेडेटारसम्म जानेछौँ। र यो गेट चाहिँ हाम्रो सुकुना क्याम्पस जाने मूल प्रवेशद्वार र यो चाहिँ हाम्रो विराट चोक हो।
यो हो मोरङ जिल्ला सुन्दरहरैचा नगरपालिका वडा नम्बर 12 मा अवस्थित विराट चोक। एउटा व्यापारिक केन्द्र र सुन्दर सहरको रूपमा चिनिन्छ विराट चोक। महेन्द्र हाइवेले भेटाउने एउटा महत्त्वपूर्ण बजार। यो हो महेन्द्र राजमार्ग। विक्रम सम्वत 2019 वैशाख 1 गते राजा महेन्द्रद्वारा शिलान्यास गरिएको नेपालको सबैभन्दा लामो राजमार्ग, पूर्व पश्चिम राजमार्ग। अहिले हामी मोरङ जिल्लाबाट सुनसरी जिल्लामा प्रवेश गरिसकेका छौँ। यो एउटा भव्य सहर हो इटहरी। इटहरीबाट हामी पूर्व पश्चिम राजमार्गलाई छोडेर कोशी हाइवेलाई समाएर जानेछौँ।
यो चाहिँ जङ्गल हो धरान र इटहरी बिचको। अब हामी धरान पुग्न पुग्न आँटिसक्यौँ।
यो हो कोशी राजमार्ग। नेपालको बाटो प्रयोग गरेर भारत र चाइना जोड्ने सबैभन्दा छोटो मार्ग अथवा 380 किलोमिटर लम्बाइमा रहेको मार्ग। मोरङ जिल्लाको रानीदेखि शङ्खसभा जिल्लाको भोटखोला गाउँपालिका अन्तर्गत साबिक किमाथाङका गाविस अन्तर्गत किमाथाङका नाका जोड्ने एउटा सुन्दर मार्ग, जसले पहाडका विभिन्न भूभागहरूलाई छेड्दै कयौँ घुम्ती र मोठहरू पार गर्दै जाने गर्दछ। कोशी हाइवेको यस स्वर्गिक सुन्दरता हामी अर्को भागमा देखाउनेछौँ र किमाथाङ्गासम्मको भिडियो यहाँहरूको माझमा लिएर आउनेछौँ। यो हो कोशी हाइवे अन्तर्गत इटहरी धरान खण्ड। बाटो अत्यन्तै सहज छ, आवागमन एकदमै बाक्लो छ, पारिलो घामले स्पर्श गरिरहेको छ। यस खण्डलाई अहिले त हर्क राजमार्ग पनि भनेर भन्ने गरिँदो रहेछ। केही क्षण पछाडि हामी पुग्नेछौँ श्रमपिता नगर भनेर चिनिने धरान उपमहानगरपालिका। हामी जोकैको मनमुटुमा बस्न सफल, जसमाथि पनि मेयर हर्क साम्पाङको चर्चा बेग्लै छ। चौडा बाटो, बिचमा धागो चाहिँ तन्किएको सुन्दर फुलबारी। आहा, कति सुन्दर हाम्रो धरान। यो हो सिरिजङ्गा चोक, धरान प्रवेश बिन्दु।
श्रीजङ्गा चोक यो चाहिँ। अब हामी धरान पुगिसक्यौँ। धरानको तल्लो छेउ पूर्वी बिन्दुबाट हामी प्रवेश गर्दैछौँ। अब यसलाई धरानलाई पनि काटेर हामी भेडेटारतर्फ जानेछौँ, अगाडि बढ्नेछौँ। विशेष गरेर गर्मीमा ठाउँमा बस्दा बस्दा चिसो छल्नको लागि पनि भेडेटार जान अत्यन्तै उपयोगी छ। एकदम चिसो शीतल मौसम।
धरान बजार साँच्चै सुन्दर रहेको छ। यहाँ रहेको एसटिपी पार्क, श्रम संस्कृति पार्क साँच्चै लोभै लाग्दछ। हामीले अघिल्लो भिडियोमा ती ठाउँहरूको बारेमा यहाँहरूको माझमा लिएर आइसकेका छौँ। आज भने धरान बजार छोडेर नागबेली बाटो पार गर्दै सिधै भेडेटारतिर अगाडि बढ्नेछौँ।
हामी चाहिँ अब धरान बजारलाई छाडेर चाहिँ हामी भेडेटारतर्फ उकालो बढेको बढेकै बढेको बढेकै छौँ। यहाँबाट केही समय हिँडिसके पछाडि हामी भेडेटार पुग्नेछौँ। त्यहाँ गएर स्काई वक गर्नेछौँ, भ्यू टावर चढ्नेछौँ, धरानलाई निहाल्नेछौँ। त्यो चाहिँ हामी धरान बजार कटेर केही मासतिर चढिसकेछौँ। कस्तो राम्रो देखिरहेको छ है यहाँ पछाडि ब्याकग्राउन्डमा, मेरो ब्याकग्राउन्ड देखिराख्नु भएको छ धरान सहर, अत्यन्तै सुन्दर सहर, ब्युटिफुल। खोला बगर देखिरहेको छ यतिखेर चाहिँ। यता चाहिँ हाम्रो मेयर हर्क साम्पाङजीले बनाउनु भएको श्रम संस्कृति पार्क। यहाँ आजको मौसम चाहिँ एकदम खुलेको छ, घाम लागिरहेको छ। सम्भवतः आज हामी रमणीय दृश्यहरू अवलोकन गर्न पाउनेछौँ भन्नेमा हामी एकदम विश्वस्त छौँ।
अहिले चाहिँ हामी फाइनल्ली भेडेटार आइपुगिसकेको छौँ। आजको यो मौसम अत्यन्तै खुल्ला, अत्यन्तै राम्रो रहेको छ। र अब हामी यहाँ परतिर रहेको छ भ्यू टावर र स्काई वल्क पनि गर्नेछौँ। चाहिँ मोटरसाइकल पार्किङ, यहाँ हाम्रो गाडी यहाँ तल पार्किङ गर्न लानु हुँदैछ, बाइक पार्किङ हुँदैछ यता। ल यता त अर्कै भएछ है, स्काई वल्क भएछ दामी। गाउँ पनि चाहिन्छ भने सिँढी चाहिँ 9848। पुरा अर्कै भइसकेको थियो नि त भेडेटार त। म पहिला आउँदा यो थिएन, ऊ त्यो
यहाँ माथि के थियो क्या मासतिर?
बनाएर गएको थियो मन्दिर थियो यहाँ हो कि त्यो बन्दै थियो क्या त्यतिखेर घरको छतमा गएर। मिनी बन्जी जम्प।
यहाँबाट बन्जी हान्ने हो अब। यहाँ
त्यो पहिला त्यो के पो हेरेको मैले सिडी हेर्दा चाहिँ अब त्यो आफै भित्रैबाट नै फियर आएको थियो, त्यो मैले एक्सप्रेस गरेँ।
ठुलो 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 भएछ त नि त्यो बन्जी हान्ने।
तर यहाँ त खासै त्यस्तो भएकै छैन। अब प्रि आफू माइन्ड मेकअप हुन्छ नि त, यस्तो हुन्छ भनेर।
मेरो ओह्रालो पनि जाँदैन यो।
खासमा पूजन चाहिँ डरले पुरा बिस्तारै हिँडिरहेछ है। मलाई त खासै केही भएकै छैन, ऊ त्यो भुइँमा हिँडे जस्तो त्यस्तो होइन, त्यो मुनि हेरेर हिँड्ने पनि होइन नि त यार, उता वरिपरि हेरेर हिँड्ने हो। त्यहाँबाट दुलो परेर खस्यो भने
मेरो दुलो परेर खस्यो भने गयो यो अनि
पूजनलाई डराइरहेको छ है, मैले देखिरहेको छु। अब पोच तिम्रो 500 मात्र, 500 नेपालीको लागि।
कति पर्यो? ए
अब पर्यटक बाहिरको लागि चाहिँ त्यहाँ उल्लेख थिएन। Hello, where are you from?
Hello, welcome, Swagatam.
Where are you from?
From USA.
USA.
Where are you from?
Wow.
From Dharan.
Nepal, Ilam.
Ilam. Is that close to Dharan?
Yeah, close to Dharan.
Is your first time here?
No, first time. But here first time.
Oh, not on the skywalk first time.
Yeah, Skywalk first time.
My first time too, yeah.
Yeah. USA. 500 रुपियाँको यति घुमेर फोटो खिचेर 500को फोटो खिच्नु पर्ने चाहिँ यहाँ अब
उँधो हेर्दाखेरि चाहिँ खै के के जाति लाएर आउनुपर्छ भन्थ्यो, तर होइन रहेछ, त्यस्तो चाहिँ होइन रहेछ।
फिलिङ चाहिँ के भइरहेछ नि, पुरा डराइरहेछ ऊ। पूजन राईको यस्तो एक्सप्रेसन is so मनमा डर भइरहेछ क्या
होइन अब यस्तो छ नि त, भुइँमा माथि माथि हिँड्ने भने त त्यो त पुल तरेर जस्तो भयो नि। यो मजा नै यो भुइँमा हेर्दै हिँड्ने हो क्या, यो यसमा नै मजा ल्याउने हो नि त यो भनेको त।
त्यसरी।
अनि यसो गरेर ठाडो परेर हिँड्यो भने त त्यो पुलमा हिँड्ने जस्तो भयो नि।
त्यो पनि हो हुन त।
अनि त्यही
उहाँले चाहिँ भुइँ पुरा घोप्टो परी परी हेर्दै हुनुहुन्छ है।
आमा बिस्तारै आउनु है आमा।
डर लाग्यो कि क्या आमालाई?
आमा यस्तो बसेर चाहिँ उँधो हेर्नु हुँदैन, यसो हेऱ्यो भने तल ऊ हुन्छ कि। आमा पनि मैले डराउनु म पनि डराएछु जाने भइगयो। आमा पनि मैले डराउनु भएको छ क्या,
कस्तो राम्रो बादल क्या के डराई डराई हिँड्दै।
डराएको अभिनय गरेको क्या डराउँछौ।
भेडा चढाउने उच्च फाँटको उच्च टार, त्यसैले नाम रह्यो भेडेटार। नामबाटै नै स्पष्ट हुन्छ भेडेटार। त्यस्ताको समयमा नुन तथा दैनिक उपभोग्य सामानहरू ओसार पसार गर्ने एउटा बिसाउनी पनि थियो। हाल आएर त तीनवटा बाटोको त्रिवेणी भूभाग पनि भन्न पुग्यो यस ठाउँ। त्यसैले व्यापारिक महत्त्व अझै बढी चुलिँदैछ।
स्काई वाल भेडेटार।
स्काई वल्कमा चाहिँ एकचोटि एक राउन्ड हानेर हामी फर्केर चाहिँ अब फाइनली अब यहाँबाट आउट हुन लागिरहेछौँ। पूजन दाइ चाहिँ निकै डराए जस्तो, एकछिन चाहिँ निकै डराइरहेको थियो। मलाई चाहिँ त्यस्तो डर चाहिँ खासै भएन।
होइन, मेरो अभिनय हो, डराएको होइन,
अभिनयमा पुरा उता मिलाएको उहाँले, त्यो म बुझ्दछु।
मेरो अभिनय हो त्यो चाहिँ।
उहाँको बडी एक्सप्रेसनले त्यस्तो देखाएको छैन अघि चाहिँ।
सिधा हुनु नि गाह्रो छ, हेर्नु त लास्टै पेला खाइएको छ।
इन्टरनेसनल लेभलको सिधा हो,
अब चाहिँ हामी स्काई वालकोबाट झर्दैछौँ, उहाँ आउँदै हुनुहुन्छ।
आउट भएर
त्यो अनुभव भयो,
आज मौसमले गर्दा पनि होला होइन, वरिपरि सबै दृश्यहरू चाहिँ हेर्न पाइयो, त्यसले गर्दा पनि रमाइलो भयो।
जोडौँ न घर
पूजन राई यहाँ उहाँलाई केही रकम हस्तान्तरण गर्नुहुँदैछ। पुरा गीतले मनमुटु छोयो क्या हो,
भावुक बनायो गीतले, त्यही भएर उहाँले चाहिँ साँच्चै राम्रो गीत गाउनुभएको छ। मलाई चाहिँ मेरो मन छोएको कारणले गर्दाखेरि आँसु आयो नि, अनि आँसु आएर त यहाँ कस्तो चाहिँ यहाँ हेरौँ त है,
आँसु पनि आयो कि आँसु सकिरहेछ, आँखाभरि आँसु रहेछ हो रहेछ।
आज भेट भयो हाम्रो,
आँसु आइरहेछ त।
अनि तिम्रो त खै कुन गीत अरे त, अनि
यो गल छात्किरिन
भेट भयो
कमिङ सुन खै अनि आउँदैन त।
आउँदैन अब, त्यो चाँदीमा झर्दैन कहिले पनि। अब
धेरै भयो सोल्टेनी
साँच्चै राम्रो हो उहाँको भोइस चाहिँ। अब म पनि गाउनेवाला छु नि त,
उहाँले चाहिँ सोल्टिनीलाई नै सम्झिँदै गाउनुभयो जस्तो लाग्यो मैले उहाँको फिलिङ चाहिँ।
अब म पनि गाउँछु एकछिनमा।
यो ज्यानले
तिमी कसलाई सम्झिन्छौ अनि?
टेस्ट कालाई
दाजुको साली भाउजूको बहिनी मन पर्यो मलाई, दाजुको साली भाउजूको बहिनी मन पर्यो मलाई, माया लाउ भनी भनेको मैले सोल्टेनी तिमीलाई, माया लाउ भनी भनेको मैले सोल्टेनी तिमीलाई, भेटैमा भयो सोल्टेनी जु के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टेनी ज्यू जोडौँ न घर
गुड।
घरबार जोडिसकेको होला नि त अनि।
धरान धनकुटा